बाँकेको नेपालगञ्ज उपमहानगरपालिका र कोहलपुर नगरपालिकामा खानेपानीको धारा र प्रशोधित पानी पिउने व्यवस्था केही मात्रामा रहे पनि अन्य स्थानीय निकायमा खुला र हाते पम्पको पानी सर्वसाधारणले सिधै पिउने गरेका छन्। तथ्याङ्क अनुसार बाँकेमा 95% सामुदायिक र निजी विद्यालयका विद्यार्थीहरूका लागि हाते पम्प र इनारको पानी प्रयोग गर्ने गरिएको छ। हाते पम्प पानी दूषित रहेको थाहा पाउँदा पाउँदै पनि दिन बाध्य हुनु परेको मावि बनकट्टीका प्रधानाध्यापक मोहम्मद हुसेन खानको भनाइ छ।
पहिले त कुवाको पानी खान्थे, तर आजकल विगत केही वर्षदेखि इनारको पानी, यो ह्यान्डपम्पको पानी खान्छन् प्रायः जसो।
त्यो पानी आर्सेनिक त्यो गरेको न के चेक जाँच गरेको छ कि छैन?
अब कुनै कुनै बेला एकाध गाउँको चाहिँ ह्यान्डपम्पको जाँच गरिएको छ, तर पुरै समग्रमा चाहिँ थाहा नपाइकन त्यस्तै ह्यान्डपम्पको पानी खाँदैछन्।
बाँकेमा खानेपानी संस्थान र उपभोक्ता समितिका जडान धाराहरूमा वर्षातमा हिलो धमिलो पानी मिसावट हुने गरेको छ। बेला बेला ढल नाला समेत मिसावट हुँदै आएको छ। जिल्लामा पुराना धाराका आयोजना बिग्रिएका छन्। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नेपालगञ्जका इन्जिनियर प्रकाशजङ शाह नयाँ योजना निर्माण गरेर शुद्ध पिउने पानी व्यवस्थाको तयारी भइरहेको जानकारी दिनुहुन्छ।
नेपाल सरकारको कार्यक्रम अनुसार गत आर्थिक वर्षसम्म हामीले चाहिँ विभिन्न आयोजनाहरू जस्तो के अरे उच्च प्रविधि केन्द्रीय खानेपानी कार्यक्रम, तराई मधेस कार्यक्रम अन्तर्गत विभिन्न आयोजनाहरू लगभग उता त्यो 37 लगभग 75-80 आयोजनाहरू हाम्रो चाहिँ क्रमागत रूपमा सञ्चालन भइरहेको छ। विभिन्न अब ठाउँबाट हाम्रो के अरे माग भए अनुसार हामीले चाहिँ योजनाहरू क्रमागत रूपमा सञ्चालन भइरहेको छ।
खानेपानी संस्थान नेपालगञ्जले उपमहानगरपालिकाका 4600 उपभोक्ताका घरमा मात्रै धारा जडान गरेको छ। अहिले संस्थानले दिनमा 36 लाख लिटर पानी वितरण गर्दै आएको छ। यता कोहलपुर नगरपालिकामा अहिले खानेपानी धाराको माग प्रति सेकेन्ड 36 लिटर छ। तर खानेपानी उपभोक्ता समितिले दुईवटा बोरिङ पम्पबाट प्रति सेकेन्ड 22 लिटर मात्र पानी उत्पादन गरिरहेको छ।